गरेको भैरव थानको।
बिहानै भोग पार्नुहुन्छ।
यो धनु ठोक्रा।
धनु ठोक्रा।
पूजा गर्ने।
ए।
एउटा तँलाई, एउटा इर्कालाई, एउटा जसी दिदीलाई।
हजुर।
गाईको मारो जाँदा स्कुलमा।
ए, हाम्रो यो।
नमस्कार, गुड मर्निङ जोडले सम्पूर्णमा म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। अलिअलि रुघा चाहिँ लाग्ला लाग्ला भएको छ, यो स्वर चाहिँ घ्याउ घ्याउ भइरहेको छ है। म आज चाहिँ बेडबाटै भिडियो इन्ट्रो गरिरहेकी छु, किनभने म अस्ति चितवनदेखि गाउँ आएको, हिजो चाहिँ एकदम दिनभरि बिजी बिजी नै भएँ, गोठ छाएको। अनि यताउति खेतालालाई खाजा भुजा खाना अनि सबै कुरो बन्दोबस्त गर्नुपर्ने हुनाले एकदम बिजी नै भएँ। त्यही भएर अलिक ढिला ढिला उठेकी छु। अनि त्यस्तै हो साथीहरू, आज चाहिँ नातले पनि हो के, अब गाउँमा आज पूर्णिमा तिथि रहेको छ। त्यही हो साथीहरू, पूर्णिमा गाउँघरमा त्यही त हो। अब अरू बेला काम हुन्छ, पूर्णिमा के के हुन्छ, अब कुन कुन तिथिमा नातले हुन्छ, मलाई त्यो त्यति राम्रो थाहा भएन। अझै पूर्णिमा, औँसी अनि महेन्द्र नातले पनि भन्नुहुन्थ्यो कि बाबाहरूले, तर त्यो चाहिँ मैले के हो महेन्द्र नाथ भनेको फेरि के हो त्यो चाहिँ मलाई थाहा भएन। तर म भोलिपर्सि बाबासँग सोधेर हजुरहरूलाई प्रश्न पार्नेछु। र त्यही हो साथीहरू, आज चाहिँ म दिनभरि के के गर्छु, कता कता जान्छु, हजुरहरूलाई म अपडेट गराउने छु। त्यही हो, खासै प्लान चाहिँ केही छैन। आज चाहिँ रेस्ट गर्नु छ भोलि। अनि आज पूर्णिमाको कति हो, 18 गतेको दिन पूर्णिमा, र भोलि र पर्सि चाहिँ दाउरा काट्ने खेताला छ, त्यही हो, कसिनु पर्ने छ। अनि 2 दिनमा भ्याउनु पर्ने छ, किनभने बाबा आमा पनि बुढाबुढी हुनुहुन्छ, अब घरमा सबै त्यही त हो। हामी छोरीहरू अर्काको पराई घरमा भइहाल्यो, दाइ भाइ चाहिँ अब त्यही हो, आफ्नो कार्य व्यस्तता भनौँ, आफ्नो रोजगार, आफ्नो जीविकोपार्जन गर्नको लागि भाइ स्वदेशमै छ भने दुईजना दाइहरू चाहिँ विदेशमै हुनुहुन्छ। त्यही हो। अनि जसले भ्याउँछ, जसले सक्छ त्यसले गर्ने हो। हामी पनि सधैँ नै आउन सक्छ भन्ने कुरो त हुँदैन, त्यही पनि सक्दा र भ्याउँदा चाहिँ आइन्छ। त्यही हो। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, एकदम रमाइलो हुनेछ। मलाई त आमा गाउँ आउँदाखेरि त मेरो त छुट्टै एनर्जी आउँछ, छुट्टै फुर्ती आउँछ कि साथीहरू। त्यही भएर एकदम म त गाउँमा आउँदा त आमामा म त एकदम के के नै जिते जस्तो लाग्छ, विश्वयुद्ध नै जिते जस्तो लाग्छ क्या। अनि त्यही हो। अनि अरू चाहिँ घुम्न आमामा फल्ना ठाउँ, नयाँ ठाउँ घुम्न जाऊँ, नयाँ ठाउँ पिकनिक जाउँ, अब त्यस्तो हुन्छ। कसैलाई के को सोख हुन्छ, कसैलाई के को सोख हुन्छ भने मलाई चाहिँ आफू जन्मेको ठाउँ गाउँमै आएर अब एकदम रि गर्न मन लाग्छ क्या, कस्तो आनन्द आउँछ। त्यही हो। हजुरहरूलाई कस्तो लाग्छ? सबैको सोच विचार त एउटै हुन्न नि, मेरो सोच फरक हुन्छ भने हजुरहरूको सोच फरक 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 हुनसक्छ। त्यस कारणले मलाई चाहिँ गाउँमै आएर फ्रेस हुनु चाहिँ एकदम मजा, A1, एकदम मिठो लाग्छ कि साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त। नमस्कार, गुड मर्निङ जोडले सम्पूर्णमा म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। अलिअलि रुघा चाहिँ लाग्ला लाग्ला भएको छ, यो स्वर चाहिँ घ्याउ घ्याउ भइरहेको छ है। म आज चाहिँ बेडबाटै भिडियो इन्ट्रो गरिरहेकी छु, किनभने म अस्ति चितवनदेखि गाउँ आएको, हिजो चाहिँ एकदम दिनभरि बिजी बिजी नै भएँ, गोठ छाएको। अनि यताउति खेतालालाई खाजा भुजा खाना अनि सबै कुरो बन्दोबस्त गर्नुपर्ने हुनाले एकदम बिजी नै भएँ, त्यही भएर अलिक ढिला ढिला उठेकी छु। अनि त्यस्तै हो साथीहरू, आज चाहिँ नातले पनि हो के, अब गाउँमा आज पूर्णिमा तिथि रहेको छ। त्यही हो साथीहरू, पूर्णिमा गाउँघरमा त्यही त हो। अब अरू बेला काम हुन्छ, पूर्णिमा के के हुन्छ, अब कुन कुन तिथिमा नातले हुन्छ मलाई त्यो त्यति राम्रो थाहा भएन। अझै पूर्णिमा, औँसी अनि महेन्द्र नाथले पनि भन्नुहुन्थ्यो कि बाबाहरूले, तर त्यो चाहिँ मैले के हो महेन्द्र नाथ भनेको फेरि के हो त्यो चाहिँ मलाई थाहा भएन। तर म भोलिपर्सि बाबासँग सोधेर हजुरहरूलाई प्रश्न पार्नेछु। र त्यही हो साथीहरू, आज चाहिँ म दिनभरि के के गर्छु, कता कता जान्छु हजुरहरूलाई म अपडेट गराउने छु। त्यही हो, खासै प्लान चाहिँ केही छैन। आज चाहिँ रेस्ट गर्नु छ भोलि। अनि आज पूर्णिमाको कति गते, 18 गतेको दिन पूर्णिमा, र भोलि र पर्सि चाहिँ दाउरा काट्ने खेताला छ, त्यही हो, कसिनु पर्ने छ। अनि 2 दिनमा भ्याउनु पर्ने छ, किनभने बाबा आमा पनि बुढाबुढी हुनुहुन्छ, अब घरमा सबै त्यही त हो। हामी छोरीहरू अर्काको पराई घरमा भइहाल्यो, दाइ भाइ चाहिँ अब त्यही हो, आफ्नो कार्य व्यस्तता भनौँ, आफ्नो रोजगार, आफ्नो जीविकोपार्जन गर्नको लागि भाइ स्वदेशमै छ भने दुईजना दाइहरू चाहिँ विदेशमै हुनुहुन्छ। त्यही हो। अनि जसले भ्याउँछ, जसले सक्छ त्यसले गर्ने हो। हामी पनि सधैँ नै आउन सक्छ भन्ने कुरो त हुँदैन, त्यही पनि सक्दा र भ्याउँदा चाहिँ आइन्छ। त्यही हो, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, एकदम रमाइलो हुनेछ। मलाई त आमा गाउँ आउँदाखेरि त मेरो त छुट्टै एनर्जी आउँछ, छुट्टै फुर्ती आउँछ कि साथीहरू। त्यही भएर एकदम म त गाउँमा आउँदा त आमामा म त एकदम के के नै जिते जस्तो लाग्छ, विश्वयुद्ध नै जिते जस्तो लाग्छ क्या। अनि त्यही हो। अनि अरू चाहिँ घुम्न आमामा फल्ना ठाउँ, नयाँ ठाउँ घुम्न जाऊँ, नयाँ ठाउँ पिकनिक जाउँ, अब त्यस्तो हुन्छ। कसैलाई के को सोख हुन्छ, कसैलाई के को सोख हुन्छ भने मलाई चाहिँ आफू जन्मेको ठाउँ गाउँमै आएर अब एकदम रि गर्न मन लाग्छ क्या, कस्तो आनन्द आउँछ। त्यही हो। हजुरहरूलाई कस्तो लाग्छ? सबैको सोच विचार त एउटै हुन्न नि, मेरो सोच फरक हुन्छ भने हजुरहरूको सोच फरक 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 हुनसक्छ। त्यस कारणले मलाई चाहिँ गाउँमै आएर फ्रेस हुनु चाहिँ एकदम मजा, A1, एकदम मिठो लाग्छ कि साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त।
ल्याउ त, म बाल्छु। तिमीले अलि
भैरव थानको मतलब मन्दिरमा दर्शन गरेको।
ल यहीँ बाल, यहीँ बाल।
यस्तो गरेर पूजा गरेको भैरव थानको।
यो कतिखेर उठाउँछु बाबु तिमीले? यो सबै यसरी यो अबिर केसरीहरू यहाँ भगवान्लाई चढाइदिनु ल।
यता नि हेर।
ए।
हो, त्यो तपाईँ तिमी ल्याउ त बाबु, यता नानीहरूलाई टिका लगाइदिन्छु म। कति कति रुपियाँ छ यहाँ?
5-5 रुपियाँ।
झाँक्री पूजा गरेर आउने।
हार बाबाले
आफ्नो दीप।
कतिवटा चाहिन्छ बा? कतिवटा छ?
5 वर्ष यो धनु ठोक्रा।
धनु ठोक्रा।
झाँक्री पूजा गर्ने।
ए।
यो पहिले पुस्तादेखिको अब पहिले बाजेबोजूले गरेर आएको झाँक्री पूजाहरू त्यो चाहिँ हामी पनि गर्नुपर्ने।
हो त नि, हजुरहरूले बाजे बजै हाम्रो बराजुहरूबाट हजुरहरूले लिनुभयो होइन?
बाबा यहाँ खस्यो के अरे। अब चाहिँ हजुरहरूले चाहिँ अब पछिल्लो पुस्तालाई सिकाउँदै हुनुहुन्छ होइन? अब आजबाट त सबै सिकाइदिनु तुलदाईहरूलाई। अनि त्यहाँ के के छ त बा?
सबै जाने सुन्नु हिँड्न जान्नु
जान्नुभयो ह? अनि फेरि किन त फेरि हजुर पुजारी हुनु लाउनु भयो?
म चाहिँ भन्नु जाने दिमागमा उयो गरेर सर्नु पऱ्यो गर्नु पऱ्यो भनेर, नत्र त 3-4 वर्ष भयो भने नगर्नु बस्छ।
त्यही त हाम्रो हो।
म अर्को त्यसो गर्नु अहिले पनि म कति गरेको ल
हाम्रो बाबा अब कौसुनीतिर पूजा गर्न थाल्नु जान लाग्नुभयो। झाँक्री पूजा होइन बा?
हो झाँक्री पूजा।
ए त्यही त।
के पूजा गर्छ वर्ष
ए आमाले फेरि बाबालाई दसैँको दसैँ दसैँको दसैँ। हाम्रो भाउजू आज पार्टी खाने र हाम्रो भाउजूहरूले। कान्छी भाउजू आमा
नभएको करी सरी लैसक्यो।
कुखुरा लैसक्यो? कुखुरा धुपसे त सबै लैसकेको।
छोरा
भोकै पर्नुहुन्छ डराउनु। राले टाढा। ल यहाँ चाहिँ देउराली। के के अरे भाउजू? हाम्रो भाउजू आउनु भएको क्या यहाँ। पहिलाको चलन चल्ती अनुसार के सिला कसरी आमा?
दाइले चिच्याएको क्या, बिहान बिहान चिच्याउँदैन कि त्यही
ए बिहान हाम्रो गाउँघरमा अहिलेसम्म हाम्रो रौ गाउँमा चाहिँ ल साथीहरू माथि के अरे कोट घरबाट अनि नातले के के मारे आमा?
कोटघरबाट चिच्याएको। पूर्णिया महेन्द्र नाथले
हजुर भन्नु भन्नु अनि भन्नु त।
दसैँ पूर्णिया, त्यहाँबाट महेन्द्र नाथले, त्यहाँबाट फेरि यसो कहिले कहिले पर्छ नि यसो चढाउ चढाउ हुँदा त्यो त्यहाँ हजुर, त्यहाँबाट फेरि दसैँमा पुरै नाच बाज त्यही
हजुर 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 चट्कनमा अनि दाइले बिहानै ए अहिलेसम्म छ हाम्रो यो ल
बिहानै भोग पार्नुहुन्छ कि। हजुर, अहिले पनि आउँदै आइपुग्नु भएको छैन भोग पारेर।
हो
हजुर, बजादीसम्म
हामी सुत्दैन
बजाडीसम्म है 11 ठाउँमा चिच्याउनु पर्छ।
बजादीसम्म 11 ठाउँमा चिच्याउनु पर्छ। हजुर,
ल साथीहरू यस्तो छ हाम्रो रौ गाउँमा चाहिँ अहिलेसम्म दाइलाई चाहिँ अनि त्यो घोट पारेको मान्छेलाई के भन्छ कटुवाल होइन?
कटहल पिउन कटहल।
अहिलेसम्म कटुवालको चलन छ हाम्रो गाउँमा। अनि किनभने साथीहरू गाउँघरमा भाउजूले भनिसक्नु भएको छ गाउँघरमा कुनै चाडपर्व विशेष मेला लाग्ने छ भने अनि नातले दाइले हजुर
हजुर, यसो केही काम परेको छ भने यसरी मान्छे जुटाउनु पर्यो, यो बाह्र यति गते भनेर भन्नुहुन्छ क्या।
दाइले अनि त्यसको साटो हजुर चाहिँ फेरि सबै घर घरले के दिन्छ अरे भाउजू?
हजुर, त्यसको हजुर सतरङ्गी घरमा न दिनुहुन्छ दसैँ तिहारमा, वैशाख पूर्णिमामा जम्मैले त्यो कटुवाले भाग पिउन भाग भनेर दिनुहुन्छ कि।
हजुर हजुर अहिले
बारी झन् कटहरेलाई के दिन्थ्यो नानी?
खुट्टा पुछारे के अरे।
सिङ पनि दिन्थ्यो होला
हजुर, फेरि यो दसैँमा फेरि
दसैँमा दिनुहुन्छ, दिनु है भाउजूलाई के के हो र सङ्क्रान्तिको भाग पनि दिनुपर्छ है।
हजुर, आमा उता मधेसतिर हुनुहुन्थ्यो त्यो बेला।
ओ हाम्रो भाउजू मेरो हो मधेसतिर जानुभएको थियो के कुरै दाइले बिर्साइदिनु भयो।
हजुर
अनि पहिलाको पुरानो चलन अहिलेसम्म हाम्रो गाउँले धानिराखेको छ। ऊ भाउजू चाहिँ आउनुभएको छ।
हजुर, बाले आफ्नो बाले बाजेले सबैले गरेको काम छोड्नु भएको छैन अहिलेसम्म।
हजुर हो त नि, ल छोड्नुहुन्न नि भाउजू, अब सक्दा पर्यो भएन।
सक्दासम्म खान परेसान हो नि त, छोराहरूको मात्रै धरान हेरेर पनि भएन।
छोराहरू फेरि ठाम ठाममा छ, कहाँ कहाँ छ अरे भाउजू हजुरको छोराहरू?
छोराहरू अब जाने जाने जस्तो कहाँ छैन, अझै मिलिएको छैन अरे नानी।
क्यानाडा पनि छ कि होइन? गइसकेको होइन र? मैले त गइसक्यो भन्नु, मैले त गइसकेँ भन्नु सुने त बुहारी त पुगेको होइन?
कान्छो विदेशै छ के अरे, बुहारी पखरातिरै छ, माइत
होइन बुहारी गइसकेको होइन?
गइ छैन, मिल्या छैन,
म त क्यानाडा पुगिसक्यो भनेर उहिले सुनेको थिएँ त।
पुगेको छैन।
हो पुग्छ पुग्छ ऊ त्यस्तो हो त नि।
खै गर्दै जाँदा होला नि त नानी।
कति भाइ अरे हाम्रो भाउजूको छोरछोरी?
4 भाइ हो नानी,
अलि धेरै जस्तो लाग्थ्यो कि मलाई त।
5 भाइ हो के त, साइनो बितेको।
अँ साइलो बित्यो है।
हजुर हजुर,
ए हजुर सुक्छ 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 के? ए हाम्रो भाउजूले आमाले चाहिँ यसरी दिनुहुँदो रहेछ के। अनि भाउजूले चाहिँ
रक्सी लाउनु भयो होला।
भाँडा त ल्याइसकेन बुबु, कता भाँडा लिएर
ल्याउनु भयो होइन? ऊ डोकोभरि बनाएर लानु हुँदो रहेछ। ए भाउजू, ए यस्तो गरेर हजुरहरू त भन्नाले एक महिनाको खर्च त उठ्छ होला एउटा चाडमा त।
हजुर बाबु नमस्ते बाबु। एक महिना भन्दा पनि बढी
यत्रो गाउँको उठाउँदा त हुन्न त।
चामल त 4 पका जति उठाउँ निस्किन्छ कि दसैँमा 13 उठाउने हो।
हजुर
9को 7को 8को।
हजुर। अनि हजुर घर घरि हिँड्नु भ्याउनुहुन्छ त, सक्नुहुन्छ त?
कोही भ्याउँछु सानो, कोही त भ्याउँदैन, सक्दिनँ। अब टाढा टाढा दाइ जानुहुन्छ के अरे, बुढाबुढी जान्छन्, बोकेर ल्याउँछन्, नसकेको ठाउँ फेरि गाडीमा ल्याइन्छ।
अब ल्याइदिनु भन्नु न। हजुर हो, ठिक छ।
हजुर
ल अब कुन घर हजुरलाई अब कति भाइ छोरा कता कता अरे हजुरको?
3 भाइ दुवै छन्।
3 भाइ दुवै।
अब एउटा जानी जानी जस्तो काम मेसो छ, मेसो गर्नु पर्यो।
अब यहाँ हजुरको घरान धान्ने फेरि कोही भएन,
खै आइछन् मेरो काम त अलिअलि त गर्छन् नानी, भोलि पर्सि कस्तो हुन्छ।
सबै हजुर हजुर। ए त्यही त ठिक छ। होइन सिकाउनु पनि पर्छ तिमीहरू
मैले काटेर दिएको त सिन्छन्,
यसो भन्ने होइन, सिक्नु छोड्न नि हुन्न, बरु बाहिर गए पनि आफ्नै काम गऱ्यो भने छुट्टै ऊ हुन्छ नि त भाउजू।
राम्रो हुन्छ।
ल हाम्रो भाउजूलाई धन्यवाद छ।
ल मेरो नानीलाई भन्ताके कुरो पुगोस्, राम्रो जहाँ गए पनि खुसी राजीमा सुक्खामा एकदम
हजुर। म त बिहान बिहान कस्तो खुसी भयो त हजुरको आशीर्वाद पाएँ। ल धन्यवाद हजुरलाई।
राम्रो होस्, सधैँ सन्चो सजिलो बस्नु, दुख पिर नहुनु, ढुक्क चालले बस्नु, हाम्रो आशीर्वाद लाग्छ।
हजुरको आशीर्वाद लागोस् नन्दलाई है।
भान्जा भान्जीलाई बाबुलाई राम्रो होस्, त्यही हो सानो।
हस् हस् हस्, धन्यवाद। ल नमस्कार भाउजू।
नमस्ते सानो।
हस्, हातले देखाउनु न।
एउटा तँलाई, एउटा इर्कालाई, एउटा जति दिदीलाई।
हजुर।
ल
आमाको कहिले आमाको कोसेली हामीलाई ल हेर, हामी त्यस्तो गाउँबाट आएपछि त आमाहरूको कोसेली बोक्दै हिँड्दै लाज लाग्छ छ्यामै कहिले कहिले त बुढाबुढी आमाहरूको मस्कत खाँदाखेरि क्या।
के को लाड हो त्यो? हो
ऊ हाम्रो काइली आमाको मस्कत खाइरह।
के तपाईँ के भनेको त्यसो छ र पो नभएको दिनमा त के दिन्छ र?
हजुर
अघि
आशीर्वाद दिने माया दिने हो क्या। अब त सक्नुहुन्न, अब बोकेर लान्छ कि अब यी यहाँ पनि छ अरे आलु आमाको
हो त नि। मैले थोरै हाल्नु पठाएर थोरै हाल्नु
चाख्न लाने हो, आफ्नै पनि छ हो।
गामको छ गरी त्यो चाख्ने मात्र गामको भनेर कि।
यी चाख्न गाउँको त्यही त यो हो।
बाबुलाई भरिदिए कि
ल यी काइली आमाको कोसेली
आमाको जस्तो चर्को छैन के रे?
छ। यी ल भान्जालाई झ्याप चाहिँ सारा पिच रोडमा हाम्रो मास्टर दाईको घर र मेरो जेठो बाको घरको बिचमा हिँड्दैछौँ है। पिच रोड यी हाम्रो गाममा पहिला चाहिँ बङ्गुरको गु नै गु हुन्थ्यो कि यो बाटो, अहिले चाहिँ यस्तो छ। ल मेरो जेठो बाको घर चाहिँ यस्तो छ हौ, विरक्त लाग्दा अहिले चाहिँ दाई मात्र हुन्छ, यो घर बस्नुहुन्छ दाई। ओ छ्यामा नमस्कार। छ्यामा कता हिँड्नुभयो?
ओ त्यता जाने कहिले आएको नानी त?
ए म अस्ति आएको, सन्चै हुनुहुन्छ? यो चाहिँ हाम्रो साइल छ्यामाको घर, उता भुन्टी छ्यामाको घर भन्छ, त्यही हो। यस्तो छ। यता चाहिँ माथि समल डाँडा जाने बाटो, यता चाहिँ पिपार्तो जाने बाटो। फेरि ए यसरी गाडी आउँछ त हाम्रो गाउँतिर त अहिले सारा पारेर। ल ल यस्तो छ हाम्रा गाउँ। आ त्यहाँ कति राम्रो डगी पनि रहेछ। आमाको घर अगाडि फोटोसुट पनि गऱ्यौँ अनि भिडियो। ल यस्तो छ मेरो साइल छ्यामाको घर। साइल माझीको त्यहाँ हुनुहुन्छ होला। को हो कुन साइल छ्यामा जस्तो त लाग्दैन, को हो को बोल्नुभयो त्यही हो। ल हेलो, के हो तिम्रो नाम? हो आमा हेर कति राम्रो डगी। नानीहरू कति कतिमा पढे हौ नानी तिमीहरू? सिक्समा। ए ल राम्रोसँग पढ है मैयाहरू, डक्टर नर्स बन्न पर्छ हौ तिमीहरू। ल यस्तो छ हाम्रो गाउँको बाटो। के हो? अमरिस हो, त्यहाँ देख्दै देख्दैन। ल जाउँ। सिरुबारे साइली आउँछ कि आउँदैन मायाको जाल बुन्न। ओहो बुन्दै अझै बुन्न हो के?
धेरै देखेछ कस्तो। भाउजूले के के सुकाउनु भएको यहाँ? मकै देखाउनु नि भाउजू। यहाँ मकै सुकाउनु भएको रहेछ, कोदो, धान। यो कहाँको धान हो भाउजू?
हजुर,
यो कुन खेतको धान हो?
के भन्नुभयो?
ए कहाँ कुन ठाउँको कुन खेतको धान हो भनेको?
यो हाम्रै गाउँकै हो।
हजुर हो त नि। कुन गोफा?
हो, गोफाको।
ए तारुङकोनको।
तारुङकोनको। हजुर,
के साह्रो यहाँ अम्रिसो नि आमामा, यो समाउनु त ल। के आमामा कति राम्रो भएको भाउजू यहाँ अम्रिसो
राम्रो छ नानी।
है। झाडु त
तल्लो बाटो हिँड्नु भएन,
हिँड्ने होइन
तल्लो बाटोमा झन् त्यो रोडको आडा
है। त्यही त हो त नि। ल हाम्रो
रहर लागेको होला मेरो नानीलाई।
गाउँको फोटो रमाइलो हुन्छ नि भाउजू। यी यहाँ हाम्रो मोहनको घर चाहिँ कस्तो चिटिक्क परेको छ, ट्याक्क लाएर। ल है, पोको पुन्त्रो।
पोको पुन्त्रो लिएर,
के को पोको पुन्त्रो?
यो पोको पुन्त्रो हो के नाम राख्ने झोला
के को झोला? ल साथीहरू, म पनि गाउँ आएको नि आज 3 दिन भयो। हिजो चाहिँ गोठ सोठ छाइयो क्यारे, खेताला आमाको खेताला उम्काइयो, खाजा भुजा खानापिना सब यताउति बनाएर अब उम्कायो नि।
के अरे
आज चाहिँ पूर्णिमा, आज
बुद्ध पूर्णिमा।
हो बुद्ध पूर्णिमा। हजुर कता कता बिच बिच बोल्नुहुन्छ क्या। आज चाहिँ पूर्णिमा। यहाँ चाहिँ गाममा पूर्णिमा, औँसी, पूर्णिमा अनि के केमा त ऊ हुन्छ नि, के अरे नाच्ले हुन्छ, त्यही भएर कामसाम केही हुँदैन, पूजाआजा गर्छ। अनि यहाँ भैरव थानमा पनि पूजा गरियो। अनि काइना काकाले नि पूजा गर्नुभएको रहेछ नि, हामीलाई खाना खान आइज आउनुपर्छ भनेर बोलाउनु भयो। अनि काइना काकामा खाना खान गयौँ, अनि आयौँ खाना खाएर। अनि यस्तै हो साथीहरू, रमाइलो भयो। अनि छामासँग धेरै बेर गफ गरियो। त्यही हो, छामा चाहिँ भिडियोमा आउन मान्नु भएन। त्यही हो, अहिले चाहिँ घर आएर हामी चाहिँ हाम्रो लहरे बारीतिर जाँदैछौँ। त्यहाँ पहिला अहिले चाहिँ लगभग सबै दाइ भाइले, दाजुभाइ दाईहरूले पुरै बारी छोडिसकेको छ। हाम्रो चाहिँ छोड्नु भएन, बेच्नु पनि भएको छैन, कसैले गरेर खानुहुन्छ अरे। अनि हेर्न मन लाग्यो क्या, त्यही भएर जाँदैछौँ। अनि त्यही हो साथीहरू। ल साथीहरू, हामी चाहिँ त्यो परको त्यो निलो छाना भएको माथिको ठुल्ठुलो दुईवटा दुईवटा गरेर देखेको छु नि, हो त्यतै हो हाम्रो चाहिँ माथिदेखि तलसम्म थियो त्यो गोठ। घरभन्दा माथि पहेँलो त्यो तोरी फुलेको छ नि, त्यो पनि हाम्रै थियो पहिला, अहिले छ छैन त्यो थाहा छैन। तर अलि माथिको चाहिँ सबै दाइ भाइले यो पुरै त्यहाँबाटदेखि तलसम्म हाम्रो थियो, हाम्रो सिन्जाली खलकहरूको। तर सबै दाइ भाइहरूले चाहिँ भन्नाले भोग चलन गर्न छोडिसक्नु भएको छ अरे, बेचबिखन गरिसक्नु भएको छ। हामी चाहिँ मेरो बुवाले मात्रै बेच्नु भएन अरे त्यहाँ, त्यही भएर त्यो बारी हेर्न जाँदैछु। अनि मिल्यो भने बाख्राको घाँस पनि लिएर आउनेछु। हामी चाहिँ सर्र यो बाटो हुँदै जान्छौँ। अनि त्यता हाम्रो सबै गाउँको तल झर्नु भएको छ बेसी बेसी। अब सबै सुविधा खोज्न थाल्यो नि, अब गाह्रो हुने, अब काम गर्ने, अब बस्न बास मात्रै माथि गाउँमा आउने भएको हुनाले अब सबै तलै घर बनाएर बसिसक्नु भएको छ। यो पारी त्यो एउटा दुइटा घर देखेको पनि हाम्रै गाउँबाट झरेको हो साथीहरू। अनि यही हो, यस्तो सेरो फेरो पुरै हाम्रो गाउँको मान्छेहरूको गाउँ बेसी छ के, त्यही भएर यता फेरि ऊ ज्वाइँ साहब त के गरेर बस्नुभयो भने रातो झोला बोकेर अनि यताबाट जाँदैछौँ हामी। त्यही हो साथीहरू। म चाहिँ
चुङ्गी खेल्न रहर गरे कि यिनले।
ए हामीले पहिला पहिला गाईको मारा जाँदा स्कुलमा जाँगे लगाएको छ यसरी। खै खै एकछिन एकछिन। आन्छी नआउँदो रहेछ, बिर्सिसकेको रहेछ भाइ। 1 2 3 4।
ल भयो
ल यी यसको चुङ्गी खेलेर हुर्केको मान्छे हो हामी। योसँग खेल्न पाउनु नि एउटा बालापनको ऊ हो क्या, स्मरण, बालापनलाई याद गर्नु
झल्क्यो भने ओके।
भयो। ल है साथीहरू, म चाहिँ हाम्रो बारी भन्नाले अहिलेसम्म म कति मैले भिडियोहरू बनाइरहेको थिएँ, खेतहरूको, बारीहरूको, गोठहरूको देखाइरहेको थिएँ। तर यसपालि चाहिँ म अर्कै सधैँ हिँडिराख्ने गोठ बारी हो, बाटो हो। तर त्यो बाटो मुनि माथि जिरो पोइन्टभन्दा मुनि हाम्रो बारी छ के। त्यो बारीमा चाहिँ धेरै वर्षपछि आउँदैछु। उता हेरेर हिजो। अनि यहाँ नाचेर भिडियोमा नाचिदिन्छु के भन्ने, के अरे गोठमा जाने आउँदैछौँ। अनि यहाँ कान्छा मामालाई पनि भेट्ने हो, कान्छा मामालाई पनि भेट्ने। अनि त्यही हो, यस्तो चाहिँ हामी पहिला यो बाटो हिँड्दाखेरि खोल्साको केही न कामको कस्तो खोल्सो थियो, अहिले चाहिँ यस्तो टक्क लाएर ढलान गरेको बाटो छ। अनि यहाँ चाहिँ मैले के पर्ने हो, भज्जा पर्ने हो कि के पर्ने हो हजुरलाई? हजुर सानो दिदीको भाइ दाइ हो, लान्छन् सानो दिदीको, सानो जिराङ पुग्ने दिदीको। हजुरलाई के पर्यो? कुन चाहिँ कान्छा दाइ है? हजुरलाई के पर्यो? मैले म साइलाको छोरी हो कि मुखिया साइलाको? हजुर मामा नमस्कार। मामालाई भेट्यो धेरै बेर पछि, धेरै बेर होइन धेरै सालपछि। मामा चाहिँ यहाँ बारबारी राख्नु भएको रहेछ। म त लहरे बारी हेर्न जान मन लाएर आएको मामा। अनि त्यता यसो घुमेर आउँछु। अनि यहाँ माइजू मामा कान्छा मामालाई पनि भेट्छु भनेर आएको। सन्चै हुनुहुन्छ? माइजूहरू सन्चै हुनुहुन्छ? अनि दिदी आउँदै गर्नुहुन्छ होला नि?
आउँछ।
सानो दिदी। ए त्यही त हो त नि। हुन्छ मामा।
पाकाटीमा आएन कि अब खोइ।
हजुर ए हस् हस्, ल गएँ मामा।
हुन्छ नानी त ल।
ल म चाहिँ मामालाई पनि भेटेँ धेरै वर्षपछि। मामालाई हो कि होइन हो कि होइन जस्तो लागेको हाम्रो मामालाई। यहाँ मामा चाहिँ बारबारी राख्नु भएको रहेछ कि यहाँ। त्यही हो, यस्तो छ बाटो। पहिला हामी चाहिँ यहाँ कस्तो थियो मामा, डरलाग्दो खोल्छ बाटो होइन, ऊ त्यहाँबाट पल्लो बाटो थियो कि हामी सानसानो हुँदाखेरि। अहिले चाहिँ यस्तो छ है। ल मैले चाहिँ यसपालि मनम रौ माथि रौदेखि कोट रौदेखि लहरेसम्मको भिडियो बनाएको छु के। ल यहाँ अब हाम्रो कान्छा मामाको चाहिँ पहिला गोठ थियो कि यहाँ, अहिले बेसी नै यहीँ घरै बनाएर बस्नुभएको छ मामाले नि। त्यही हो। ए हामी मनम्थी आइपुग्यो। मनम्थी यस्तो बनायो, यो क्लब घर हो कि के घर हो यो? मनम्थीको पँध्यारो यस्तो छ। मनम्थी हामी बारीमा पहिला यी पँध्यारो पनि सुक्खा सुक्खा भइसक्यो रहेछ, यस्तो छ। अब यता जाने क्या एकचोटि मामालाई बोलाएर, उता मामालाई बोलाउनु जाने हो क्या। यो चाहिँ के भवन रहेछ हौ? ए क्लबको आमा समूहको भवन रहेछ। यहाँ भाँडै भाँडा छ, यहाँ सिस्नु घारी घारी। ल यहाँ चाहिँ हुनुहुन्छ नङ्क्रे कान्छा मामा। कान्छा मामा हुनुहुन्छ कि हुनुहुन्न हो? धारा खुल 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 खुल। यसको मेन फेस त कता हो कता हो थाहै छैन त। दिदी, आ दिदी, मामा खै? ल मामा माइजू त हुनुहुन्न नि त, घर मात्रै देखिन्छ। खै मामा माइजू हुनुहुन्न। अहिले आयो भने भेटौँला, पसौँला। यहाँ चाहिँ मकै सुली रहेछ मामाको, कान्छा मामाको। छैन मामा त हुनुहुन्न, रित्तो घरमा आइयो। तिलक चाहिँ भेटेन। अब चाहिँ माइजूको कोसेली, मामा माइजूको कोसेली चाहिँ यहाँ राख्दैछु म ढोका खोलेर। साथीहरू ल यस्तो छ। आमामा कस्तो दामी रहेछ त हौ। ल हेर्नु होला, किचन सफा गरेर राख्नु भएको रहेछ। यहाँ छोडेर गइदिनु पऱ्यो। यहाँ राख्दैछु कोसेली। भेट्नेको ऊ हो कि एउटा सुवास सोभास भेटघाटको लागि, तर भेटेन। अहिले आउँदाखेरि भेट्यो भने ठिकै छ। म चाहिँ घर दिदीको घर है यो। दिदी त हुनुहुन्न, अनि नानीसँग मात्रै भेट्यो। आमामामा कुचो के साह्रो हो, हेर्नु त अमरेश हो। ए हाम्रो भज्जाको, टापो भज्जाको घर। ओ स्याउलो लाग्यो। ल आ भज्जा, हजुर ए घर हेर्न आएको के यता? हाम्रो भज्जाले हलो बाँध्दै हुनुहुँदो रहेछ। ए हाम्रो भज्जाले मजाले हलो बाँध्नु भएको रहेछ। ए हलो बाँध्नु भयो, घर हेर्न मन लागेर आएको के भज्जा यताको?
ए थोत्रो घर त हो नि छामै।
माथिको त्यति राम्रो घर छोडेर आउनुभयो है।
हो छामै, त्यो त कोही पनि नबस्न लागेको छामै।
त्यही त, यहाँ हलो हलो
चिलाउनेको होला,
चिलाउनेको त होला होइन र बन्ने।
चिलाउनेको हो कि छामै।
कति वर्ष खप्छ भज्जा?
अब त छामै 3-4 वर्षलाई त अहिले जोगाएर जोट्यो भने छामै
हो ए
उति भाँदिन्छ।
त्यही त। यो चाहिँ हाम्रो गल्ली निभाको घर होइन त?
हो छामै, हो बाजेको
गल्ली निभाको। ए बी
युरिका होइन हिरा।
युर्का होइन, हिरा फुपू।
हिरो छामै है।
ल
घाँस लिन पनि गएको कि छामै?
घाँस लिन यसो हेर्न आएको के भज्जा? आमामा भज्जा यो केरा हजुरको हो?
ए होइन, यहीँको छामै, यही माथिहरूको
ए उसको तिम्रो?
यहीँको कि छामै, मेरै हो कि?
ए हजुरको?
हजुर छामै।
बेसरी राम्रो भएको रहेछ भज्जा।
टिउन खाना भनेर
हो त नि। ल भज्जा यताको घर कुन कुन घर कसको हो? यो घरहरू चिनाइदिनु न। ल
यो माथि यो एक्लै कान्छा भज्जाको कि छामै?
एक्लै कान्छा भज्जाको घर यो जेठाको।
हजुर, उता हो, त्यो जेठाको हो। माथि त्यो बिरुवाहरू भज्जाको पऱ्यो त।
अलि माथिको त्यो कुनाको चाहिँ वीरबाजु भज्जाको।
अलि माथिको साइला भज्जाको हो, माथिको साइला।
ओ माथि साइला ताराको बाको होइन?
हजुर, ताराको भएको। यो फेरि चन्द्रको बाको माथिको फेरि।
ए यो चन्द्रको बाको।
हजुर, यो फेरि एक्लै कान्छा भेनाको, भेना बज्जा हो के हो?
ए ए त्यही त, भेना भन्छु, भेना पर्छ होला उताको जेठा भेनाको।
फेरि जेठो भेनाको, फेरि उतापट्टि जेठो भेनाको। हजुर, उता फेरि उता जेठो भेनाको।
ए
अलि उता फेरि गोठे
सबै पहिला त बेसी हो कि र भज्जा,
ए जम्मै यतै झरेर बसेको छ।
सबै यहीँ झऱ्यो के?
ए झरेछ।
त्यो डाँडाबाटै, त्यो पर डाँडाबाट यहाँ झरेको कि साथीहरू।
आयो जम्मै हिँड्ने
त्यो पर पर डाँडाबाट यहाँ बेसीमा सब बेसी बेसी झरेर होइन, सजिलो आनन्द।
ए सजिलो छ
यहाँ यत्रो टाउको छ।
हिँड्नु पर्दैन छ।
त्यही त
ए घरतिर फेरि खाना ल्याउनु
खाना ल्याउने ऊ अब पकाउन मात्रै गाउँमा जाने जस्तो नि।
लान्छ पकाउने नै सुत्ने मात्र नत्र यही हो।
त्यही त हो त नि। ए सजिलो भयो भज्जा। त्यही त यस्तो छ हो त नि।
बस्न बनाएर।
ऊ त्यहाँ चाहिँ सिमलको फुल फुल्या रहेछ साथीहरू। लेट्युस लगाइसकेको रहेछ तर फुल्न आँटिसकेको रहेछ, कहिलेदेखि लगाएको होला। यहाँ बकुल्लाको झाडी देख्न सक्नुहुन्छ, लसुन देख्न सक्नुहुन्छ। आमामा कत्रो कत्रो गाँस हो। ओहो मुला मुला, आमामा मुला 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 मुला, यो सिन्की बनाउने होला। आमामा मुलाको पसारो छ है साथीहरू। ए यहाँबाटदेखि हाम्रो बारी हो के यो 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 सबै अहिले दिए के गरे गरे थाहै छैन। यिनीहरू त दियो, उता मात्रै छ भन्नुभएको थियो। यो मुला भएको नि हाम्रै हो पहिला। ए हेर्नु साथीहरू, मुला रातो मुला।
ल्याम्चा पाउने।
जर्याम जर्याम चपाउनु भन्नु न। ए हाम्रो लहरे बारीतिर पनि आइपुग्यो। हामी चाहिँ भिमाबाट आउने बाटो चाहिँ ऊ त्यो पल्लोको त्यो माथि सेतो घर देख्नु भयो नि, त्यो सेतो घर देखेको ठाउँबाट आउने हो। सरर यहाँबाट यसरी यसरी हुँदै आउने हो। अनि यसरी हुँदै यो टुप्पोमा पुग्ने हामी, यो टुप्पोमा। त्यही हो। ए हाम्रो यो लहरेको बारी यता चाहिँ कान्छा दाईहरूको थियो पहिला, माथि कान्छा दाईको हो कि हो, अनि तुल दाईको हो फेरि कता हो, तुल दाईको कतातिर हो, तुल दाईको त्यहाँ पारी हो कि हो जस्तो लाग्छ हौ। यस्तै छ। अनि यो पनि सबै हाम्रै हो। यो गरहनी हाम्रै थियो, त्यो साग भएको, पहेँलो साग भएको। त्यही हो साथीहरू। अनि यताबाट म घाँस चाहिँ अब यताबाट लान्छु होला। ओ यो बाख्रे घाँस लिएर जान्छु म अब, झमझम काट्छु एक मुठा बाख्रालाई घाँस बोकेर जान्छु। त्यही हो। सिरुबारे साइली आउँछ कि आउँदैन मायाको जाल। यस्तो छ हाम्रो बारीहरू।
यो पुरै यहाँ तल नि हाम्रै बारी हो। यो तोरी भएको नि सबै हाम्रै बारी थियो। अहिले के गर्यो थाहा छैन हो। त्यही हो। अब यहाँबाट म घाँस काटेर लिएर जान्छु अब। ल, स्याउलै स्याउला भएको पनि हाम्रै हो। त छेउसम्म हाम्रै थियो के अरे। के के गर्यो गर्यो अहिले त के के छ कस्तो छ थाहै छैन। अब चाहिँ म चाहिँ यो घाँसहरू काट्छु होला। त्यही हो साथीहरू, यो खोल्सा खोल्सीको।
ओ उहाँ टेक्रेबाट यहाँ आएको, माथि रौगाउँ बाबा। यहाँ मतलब बाख्रा घाँस काट्नलाई आकी।
मादालु ताल सुन्न। ल म चाहिँ यो
घरे साइली आउँछ कि आउँदैन
आउँछ कि आउँदै
मायाको जाल बुन्दै भेडा घरे साइला
मायाको जाल। बिचरा हाम्रो आमाहरू नजिक भयो, यो घाँस कति काट्नुहुन्थ्यो, काट्न सक्नुहुन्न के अरे, हिँड्न सक्नु भए पो। यही घाँस लिएर आइज भन्नुभएको हो।
सिरुपाते। उहाँ भोलि जाने के पर्सि मतलब जाने गाडी। बाटोको लाम,
बाटोको लाम
बाटोको लाम हो। सिउँडे मारी साइली आउँछ कि आउँदैन मायाको जाल बुन्दै।
भयो गाना एकातिर
जाला हो तलतिर फेरि। तोरी फुलेरो
आयो
माया लाउनलाई दिएको तोरी फुलेको।
तोरी फुलेको हो। यहाँ यो नि हाम्रै बारी हो कि मुन्डे
सबै तिनीहरूको बारी हो कि मुन्डी।
यो यहाँ
उ त्यो लाकुरीको झ्याल पनि काटा हौ।
को यो नि खान्छ र
खान्डा फेरि मर्ला फेरि बाख्रा।
खै यो त
बालापनमा लाएको माया।
झन् भिडियो नै डिस्टर्ब गरिदियो हजुरले। के के गाना गाइदिएर छेउ न त कसो गाना गाएर।
ल ल ल ल ल बनाऊ मेरो भाइ। भयो।
अब चाहिँ घाँसको भारी हाल्यो साथीहरू। बिचरा मेरो आमा बा सक्नुभयो कति आउनुहुन्थ्यो यो बारीमा घाँस लैजानु। घाँस रोएर बसेको थियो पुरै खोल्साभरि, यता पुरै घाँस रोएर बसेको। के गर्नु, के छ, बल छ, तागत छँदैछ रहेछ, उमेर बल बैस कति गर्नु हुन्थ्यो हाम्रो बाआमाले। आमामामा यो सम्झिँदा ल सपना जस्तो लाग्छ के हाम्रो बाआमाले काम गरेको, खेती किसान गरेको देख्दा, गाई बस्तु पालेको देख्दाखेरि थाहा पाए पाए मैले थाहा पाए पाए तिनवटा लैना भैँसी हुन्थ्यो हाम्रो गोठमा। 25वटा गाईको हुन्थ्यो, 25वटा गाईको मारा जाने मै हो। त्यही भएर यो घाँस दाउरा वन पाखा बारी पोखराको एकदम माया लाग्छ, मोह लाग्छ। त्यही भएर कहिलेकाहीँ माया साट्नको लागि बारीसँग आउँछु कहिलेकाहीँ गाउँ आउँदाखेरि। त्यही हो साथीहरू। ल अब चाहिँ घाँस बोकिन्छ, एक मुठो घाँस बोकिन्छ, गइन्छ घर। अनि बाटो बाटो जे जे पाउँछ त्यही त्यही लाने हो, को कसले के के दिनुहुन्छ। मुला साग बोकेर लाग्यौँ गाउँमा। गरेन घाँस बोकेर उकालो लागिन्छ साथीहरू। उयो बोक्नु बरु ए ए हलुङ्गै रहेछ हौ। ल आइया साथीहरू, अब चाहिँ बारीसारी हेऱ्यो चट्ट लाएर। अब चाहिँ के अरे घाँस काटियो, उक्लियो। अब मामा माइजूलाई भेट्यो भने भेटिन्छ, आइपुग्नु भयो भएन, अघि भेटिएन। अनि यता दिदीले चाहिँ मुला लैजा है नानी भन्नुभयो, मुला उखालेर लैजानु पर्ला।
भनिरहेको छु। त्यही हो साथीहरू। हजुर तिमीले हेर्छौ हिरा आले, ल सब्सक्राइब पनि गरिदेऊ है फुपूलाई। हेर हेर हेर, ल ल ल, मैले चाहिँ एउटा सब्सक्राइबर पनि भेटेँ है साथीहरू, मेरो भदैनी भल्लाक बनाउनु है फुपू भनेको। अब यहाँको मुला उखालिन्छ ल, अलि राम्रो अलि कलिलो चाहिँ उखाल्नु, एउटा एउटा दुइटा।
कुन उखाल्ने?
ल यहाँ चाहिँ दिदीले उति सानो चाहिँ उखाल्नु, अलि मिठो छ होला त्यो, अलि ठुल्ठुलो त फोक्सो हुन्छ क्या, उखालेर लैजा है नानी भन्नुभएको छ क्या बिचरा दिदीले। ल ए भाँच्नु भएछ त हजुर त, मान्छे त थलबले थलबले हुनुहुन्छ क्या। अनि यो उखाल्नु एउटा उयो, यो चाहिँ हजुर।
यो
ल ल उठायो जुरुक्क। ल ल बङ्गुरको मासुको तागत निकाल्नु है। ए देखाउनु यता, देखाउनु यता देखाउनु न। ओहो यी छैन हौ। ल देखाउनु त कत्रो छ आम्बो भयो, त्यति दुइटा भन्दा नउखाल्ने होला। ल ल झोलाभरि मुला बोके हिँड्यो अब है। ल मामा कान्छा मामालाई म त टेक्रे भोजबहादुर मामाको पसलमा भेटेँ, घर गएको त रित्त घर बोलाएर आयो। अनि त्यहाँ अलिकति हजुरलाई ऊ राख्दैछु है चिया।
के
किचनमा गयो, किचन खोलेर भित्र गएँ, दिदीलाई पनि देखिनँ, किचन खोलेर भित्र राख्दैछु।
ल्याइदिएछ क्या? के ल्याइदिएको? के नलिएर आयो भन्नुहुन्छ नि के?
होइन भेट्नु भनेर अनि गएको त
अनि कहिले जाने हो त नानी?
म पर्सितिर जान्छु होला मामा, हाम्रो कान्छा मामा।
भोलि झर न त यता।
भोलि भोलि दाउरा काट्ने जाने अरे के मामा, कोक्सन्डी।
कता के गाह्रो चाहिन्छ र बाह्र आमाले पनि।
खै होइन त्यो बङ्गुर कुखुरा बाख्रालाई कुँडो पकाउने अरे के मामा, हो त्यही भएर आएको। भोलि दाउरा काट्ने, हिजो त्यो फुचुङको गोठ छाएको थियो, त्यही भएर आइज भनेर आएको।
ए गोठाउनु भएछ बाले फुचुङमा।
हजुर हिजो। ए जाम गाउँतिर?
ए म किन जाने?
हजुर जानुहुन्न हो दिदी?
म अहिले घाँस खानु जानु छ नानी। अलिकति एउटा भैँसी पालेको छ, दुहुन छ अलिअलि।
दुध छ हे हजुर भएको दुध खानु पाउनु रहेछ नि त, बर्बाद भयो।
ल भोलि आउन त दुध लिन।
होइन त्यतिको हँसाएको काहीँ काकाकोमा खाएर आएको टननन्न बिहान। ल गएँ मामा, ल दिदीलाई सोधेछ भनिदिनु है, हिरा आएको थियो अरे, सबै छान मारे नि घर
ल ल हुन्छ, ल हुन्छ हुन्छ हुन्छ। बिचरा अनि कहाँ गएछ त्यो बुढी थिए क्या?
गएँ है। खै कता जानुभयो? बन्द गर्नुभएछ र जानुभएछ।
ए
ल यो चाहिँ हाम्रो टेक्रे भन्ज्याङ।
दुःख पायो।
पाएन मामा, हामी त हेर्नै भनेर आएको। ल गएँ है त मामा, नमस्कार नमस्कार, राम्रोसँग बस्नु होला।
ल हुन्छ न,
नो है,
ल ऊ नुहाए भनेर।
नो है,
यता हाम्रो भाइ फेरि पसले साउजी, रौको साउ हाम्रो, मेरो माइला कान्छा भाइ है, कान्छा होइन तिमी?
ए के के साउजी
ए जेठा, के नाम के अरे बाबु तिम्रो? ए कुमार। होइन तिमी झन् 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 सानो देखिन्छ त, ठिटा।
ए मान्छे सानो छ नि दिदी,
खै यता हेर त, झन् ठिटा देखाएको तिम्रो त, 18 वर्ष जस्तै देखिरहेको छ।
के को छिटो
यता हेर त, हिरो छ मेरो भाइ त।
कहिले आउनु भएको थियो हजुर? कहिले आउनु भएको थियो?
म अस्ति आएको कान्छा बाबु,
कहिले फर्किनुहुन्छ?
म 1-2 दिनमा फर्किन्छु।
सन्चै हुनुहुन्छ नि?
अँ खै नानीहरू
नानीहरू बजारतिर गएको छ आज घुम्नुलाई, अलिअलि यसो सामान चाहियो,
कता कता छ? ए ल ल। ए यी हाम्रो भाइको कुमार भाइको पसल साउ, रौको साउ हो नि।
घाँसको दोकान
गाममा 2-3टा पसल, यहाँ कतिवटा छ पसल? स्टेसनरी पनि होइन र?
हो।
त्यही त सबै ओगटेछ, बिजनेस गाउँमै गरिरहेको छ बाबु। ल गएँ है, ल ल ल ल।
हुन्छ दिदी, हस्।